मैले फर्स्ट टाइम बालेन शाहलाई देखेँ। He is the first person. म एकदमै इन्सपायर्ड भएको छु उहाँबाट। एकदमै उहाँ त बेस्ट हुनुहुन्छ, best, one of the best हो उहाँ।
Smart, intelligent.
उहाँको हातबाट हामीले पुरस्कार पायो भने त झनै अब हाम्रो त आत्मै निस्किन्छ होला जस्तो लागिरहेको छ।
है। बालेन,
नानीबाबुहरूको पेन्टिङले हामीलाई पनि लिडरसिपमा केही इन्सपिरेसन मिलोस्। तपाईँहरूको आज नयाँ पेन्टिङ देखेर ल काठमाडौँमा केही नयाँ एउटा सृजनशील काम गरौँ भन्ने इन्सपिरेसन दिनुहुन्छ भन्ने पनि आशा राखेको छु।
पछि गएर पनि एकदमै उहाँ जस्तै राम्रो राम्रो काम गर्न पाऊँ म पनि। अनि उहाँ मेरो गड हुनुहुन्छ।
काठमाडौँलाई झनै राम्रो, राजधानीलाई त झनै राम्रो बनाउनु भयो। अब हामी पनि यस्तै गर्न चाहन्छौँ र तपाईँ जस्तो बन्न चाहन्छौँ।
पहिला चाहिँ मेरो बच्चाले यसरी अवसर पाएको थिएन। अहिले चाहिँ उहाँले राखेको यो चित्रकला कार्यक्रमले चाहिँ मेरो बच्चाले पनि सहभागी हुन पायो, अवसर पनि पायो। मेयर चाहिँ आउनु भएको छ होइन, मलाई एकदम राम्रो लाग्छ उहाँले गरेका कामहरू पनि देख्दाखेरि।
दर्शकवृन्द, रानीपोखरी परिसरमा यति बेला साना नानी बाबुहरू धमाधम आफ्नो प्रतिभा चित्रकला मार्फत देखाउँदैछन्। हौसला प्रदान गर्न पुगेका काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको आगमनले विद्यार्थीहरू थप हौसिएका छन्। विद्यार्थीमाझ लोकप्रिय बालेनको एन्ट्रीले विद्यार्थीहरू दङ्ग परेका छन्।
मेरो नाम सिग्नरा महर्जन हो। पछि गएर पनि एकदमै उहाँ जस्तै राम्रो राम्रो काम गर्न पाऊँ म पनि। अनि उहाँ मेरो गड हुनुहुन्छ।
रिजन भनिदिनुहोस् त, कामहरू होला, के के कामहरूले चाहिँ धेरै तपाईँलाई ठ्याक्कै छोयो होला भनिदिनुहोस् त।
उहाँले ठ्याक्कै सफाहरू गर्नुहुन्छ नि त हाम्रो सोसाइटीको, एकदमै राम्रो लाग्छ। अनि उहाँहरूले कति हेल्प गर्नुहुन्छ अरूहरूको। अनि नचाहिने ठाउँमा त्यो हाम्रो अब जामहरू हुन्छ, त्यसमा एकदमै राम्रो त्यो हिँड्ने पनि बनाइदिनु भएको छ उहाँले। अनि त्यसपछि घरहरूलाई भत्काएर झन् सफा सुग्घर गरिदिनु भएछ। एकदमै उहाँ त बेस्ट हुनुहुन्छ, best, one of the best हो उहाँ। उहाँले गर्दा हामीहरू आफ्नो कलाहरू एक्सप्रेस गर्न पाइरहेको छ आफ्नो डिफ्रेन्ट डिफ्रेन्ट ठाउँहरूमा। अनि हामी पनि उहाँ जस्तै सिकेर राम्रो राम्रो कामहरू गर्नुपर्छ। आफ्नो नेपाललाई राम्रो बनाउनको लागि हामी एकजुट भएर साथ दिनुपर्ने हुन्छ। तपाईँ मेरो भगवान् हो, म you are the best. अनि तपाईँ मेरो इन्सपिरेसन हो। म तपाईँको जस्तै राम्रो काम गर्छु भोलि पर्सि गएर। अनि thank you for यो आर्ट कम्पिटिसन गर्नको लागि, म आफ्नो कलाहरू एक्सप्रेस गर्नको लागि तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
मोहम्मद इरफान।
कतिको एक्साइटेड हुनुहुन्छ यो कम्पिटिसनलाई?
अनि म लास्ट एक्साइटेड छु। पहिला पनि धेरै कम्पिटिसन गयो, तर योभन्दा चाहिँ राम्रो चाहिँ कतै देखाएको थिएन। सबैकै स्कुलतिर थियो, यहाँ एकदम राम्रो हामीले बस्ने फ्याट यस्तो राम्रो राम्रो सफा खुला आसमान बसेर बनाउन चाहेका छौँ हामी र हामी धेरै खुसी छौँ। र आज मसँगै मेरो साना साना भाइ बहिनीहरू पनि आउनु भएको छ र उहाँसँगै हाम्रो बालेनज्यू पनि यहाँ आउनु भइसकेको छ।
मेयर साहब अगाडि हुनुहुन्छ, कस्तो एक्साइटेड, कतिको एक्साइटेड फिल भइरहेको
र हजुर उहाँलाई देखेर त झनै एक्साइटेड भइरह र उहाँको हातबाट हामीले पुरस्कार पायो भने त झनै अब हाम्रो त आत्मै निस्किन्छ होला जस्तो लागिरहेको छ।
है?
तर
बालेन शाह किन त्यति धेरै तपाईँहरूलाई चाहिँ इन्सपायर्ड पर्सन लाग्छ भन्नुहोस् त?
हाम्रो देशमा चाहिँ धेरै जस्तो नर्मलै मान्छेहरू हुन्छ र उहाँ पनि एकदमै नर्मलै हुनुहुन्छ। उहाँले हाम्रो देशलाई मेन भनेको हाम्रो चाहिँ काठमाडौँको न्यु रोडलाई चाहिँ एकदमै राम्रो बनाउनु भएको भनेर उहाँबाट हामीले सिकेका छौँ र त्यस्तै हामी पनि अझै हामी अलिक ठुलो भएपछि र हामी पनि त्यस्तै गर्न चाहन्छौँ भन्ने हाम्रो नि आशा छ।
काठमाडौँलाई
धेरै जस्तो बच्चाहरू मोबाइल चलाउने अब यस्तो यस्तो हुने, अब झन् यस्तो स्कुलबाट एक्स्ट्रा एक्टिभिटीबाट बाहिर लग्यो भने झन् पुरस्कारहरू नयाँ नयाँ पाउने यताउति भनेपछि त हाम्रो त जोसै अर्को हुन्छ।
हो नि।
अनि दिनरात मोबाइल छोड्ने अनि प्र्याक्टिस स्र्याक्टिस गर्ने, राति प्र्याक्टिस गर्ने, बिहान उठ्ने, स्कुल जाने, अनि त्यहाँ पनि अलिअलि खाली खाली पिरियड भयो भने टिफिन टिफिन खाने अनि प्र्याक्टिस गर्न जाने हुन्थ्यो।
ग्रेट।
अनि त्यस्तै प्र्याक्टिस गरेर हामी यहाँ आइसकेका छौँ।
भनेको यस्तो कम्पिटिसनले घरबाट, घरमा मोबाइल र कोठामा सीमित हुने मान्छेहरूलाई बाहिर निकाल्न मद्दत गर्यो होइन?
कोठा हो हजुर, एकदमै एकदमै त्यो मेरो भाइ बहिनीहरूलाई नि अलि यस्तो देखाएर म नि भाइ बहिनीहरूलाई यस्तो यस्तो गर भनेर भन्छु अनि तिनीहरू गरेर जान्छन्।
My name is Priyanka Raimajhi.
कुन स्कुलमा कतिमा पढ्ने,
म महाङ्काली स्कुलमा पढ्छु, 3मा।
कति क्लासमा? आज यो आर्ट्स कम्पिटिसनमा तपाईँ पनि पेन्टिङ कम्पिटिसनमा भाग लिनु भएको छ, कतिको एक्साइटेड हुनुहुन्छ?
अलि धेरै नै छु।
जियाना अली मगर।
के ड्रइङ गर्दै हुनुहुन्छ तपाईँले आज?
बौद्धनाथ।
बौद्धनाथ बनाउँदै हुनुहुन्छ, सो एक्साइटेड।
आकृति खवास।
पेन्टिङ गर्दै हुनुहुन्छ,
बौद्धको पिक्चर बनाउन लागेको।
दुईजना मिलेर हो, कम्बाइन हो कि छुट्टै छुट्टै?
होइन, अर्कै।
दुईजना बौद्धको बनाउँदै हुनुहुन्छ। कतिको तयारी छ?
हजुर। छ।
है।
वञ्जला महर्जन।
कतिको एक्साइटेड हुनुहुन्छ?
धेरै।
वाइ, किन यति धेरै एक्साइटमेन्ट छ तपाईँलाई, ल भनिदिनुहोस्।
यो मैले धेरैचोटि गरिसकेँ, तर यो यहाँ राम्रो लागेको भएर। सारा लक्ष्मी लाखे।
के पेन्ट गर्दै हुनुहुन्छ आज?
म चाहिँ सानो सानो सबै त्यो लाइक
वर्ल्ड हेरिटेज साइट्सहरू बनाउनलाई।
वाउ, कतिको प्र्याक्टिस गर्नुभएको छ?
गरेको छु प्र्याक्टिस।
गर्नुभएको छ है।
आहना श्रेष्ठ।
के पेन्टिङ गर्दै हुनुहुन्छ?
स्वयम्भूनाथ।
स्वयम्भूनाथ। प्र्याक्टिस गर्नुभएको छ नि? कस्तो बनाउँछु, कति जित्छु, के छ सोचाइ, के छ अहिले यति बेला? ठ्याक्कै भनिदिनुहोस्।
ठिकै।
मेरो इन्द्रकला घिमिरे, बाबुको स्कुलको चाहिँ प्यारेन्ट्स हो, एज म पनि टिचर चाहिँ टिचर नै हो।
कतिको नेसेसिटी छ यस्तो नेपालको कन्टेक्समा, स्पेसली स्टुडेन्टको कन्टेक्समा कतिको हेल्पफुल हुन्छ यस्तो एक्स्ट्रा एक्टिभिटिजले?
अब यस्तो हो, बच्चाहरूलाई अलिकति बाहिरी कुराहरू पनि सिकायो भने चाहिँ उनीहरूको दिमागमा चाहिँ अलिकति बाहिरको कुराहरूलाई पनि हामीले ध्यान दिनुपर्छ। अनि उनीहरूको दिमागमा पनि के हुन्छ भन्दाखेरि हामीले यस्तो गऱ्यौँ भने चाहिँ हामी पछि चाहिँ यसतिर पनि हाम्रो पेसालाई पनि हामीले यसलाई अँगाल्न सक्छौँ भन्ने कुराहरू चाहिँ सायद बच्चाहरूलाई धेरै सहज हुन्छ जस्तो चाहिँ मलाई लाग्छ।
एज अ टिचर कुराकानी गरौँ न, जस्तो जुन तपाईँले पढाउनुहुन्छ एउटा विषयवस्तुमा आधारित भएर, त्यसमा यस्तो विषयगतभन्दा बाहिर गएर एक्स्ट्रा एक्टिभिटिजको रोल विद्यार्थीहरूको दिमागमा पर्ने असर अथवा पोजिटिभ इफेक्ट कस्तो हुन्छ?
अब पोजिटिभ इफेक्ट भन्दा नि हामी किताबी ज्ञानमा मात्र नभएर चाहिँ व्यावहारिक ज्ञानतिर पनि लग्यो भने बच्चाले चाहिँ अलिकति भान्साकोठादेखि लिएर हाम्रो बाहिरी सहरिया वातावरणमा पनि जान सक्ने र हामीले अब अलिकति हुन्छ नि बच्चाहरूलाई किताबी ज्ञानमा किरा मात्र नगाएर चाहिँ व्यावहारिक ज्ञान दिँदाखेरि चाहिँ उनीहरूले आफ्नो व्यवहारलाई चाहिँ बुझेर आफ्नो मम्मी बाबाहरूको पनि दुःख बुझेर चाहिँ त्यसैतिर लागेर चाहिँ अगाडि बढ्न सक्छन् कि जस्तो चाहिँ मलाई लाग्छ।
आज यो विशेष ठाउँमा विशेष कार्यक्रममा आउन झनै खुसीको कारण चाहिँ हाम्रो काठमाडौँ महानगरपालिकाको पहिला भूतपूर्व मेयर सानो बाबु नानीहरूले पनि चिन्न पाउनुहुन्छ होला। आज उहाँ चाहिँ एकदमै भिजनरी हुनुहुन्थ्यो। उहाँको भिजनमा काठमाडौँले एउटा विकासको बाटो देखेको थियो। आदरणीय पिएल सिंहज्यूको नाममा यो कार्यक्रममा आउन पाउँदा झनै खुसी लागेको छ। हाम्रो स्कुलमा उहाँको बारेमा पनि केही बेला बेलामा पढाउने, उहाँको बारेमा नानी बाबुहरूलाई पनि सिकाउन पाइयो भने भोलिको दिनमा उहाँहरूलाई पनि एउटा इन्सपिरेसन हुन्छ, लिडरसिपको इन्सपिरेसन पनि चाहिन्छ। र साथसाथै यो ठाउँमा चाहिँ आज पहिलोचोटि कार्यक्रम गरिएको हो। हाम्रो यो रानी पोखरी सबैलाई थाहा हुन्छ, मन्दिर थाहा हुन्छ, तर यहाँ छेउमा हामीले सत्तल यस्तो राम्रो सत्तल बनेको छ। यो एउटा एम्पी थिएटर टाइपको ठाउँ पनि हो। यो ठाउँमा अफिसियली आज पहिलोचोटि कुनै कार्यक्रम भएको छ र आजको यो सुरुवातले सधैँ सकिन्छ भने हप्तामा एकचोटि नभए महिनामा एकचोटि यस्तै कार्यक्रमहरू गर्न पाइयोस् भन्ने पनि आशा छ। र यो पढाइ बाहेक हामी जहिले स्कुल धेरै समय 10 to 5 हाम्रो स्कुलमा बितिरहेको हुन्छ। पढाइ बाहेक अरू चिजमा पनि सृजना चाहिँ बढाउँदै जानुपर्छ। हाम्रो क्रिएटिभिटीलाई बढाउनलाई चाहिँ यो पेन्टिङ पनि एउटा आर्टहरू पनि एउटा माध्यम हो। हामी सृजनशील भयौँ भने हाम्रो खाली समयमा नकारात्मक कुराहरूप्रति अट्र्याक्ट हुनलाई चाहिँ त्यसले रोक्छ। र आफू पेन्टिङले अर्को चिज पनि के फाइदा हुन्छ भन्दाखेरि तपाईँहरू पेन्टिङमा क्रिएटिभ हुँदै जानुभयो भने तपाईँहरूको अरू कामहरू, अरू पढाइहरू, अरू जीवनमा अरू जे जे गर्नुहुन्छ त्यसमा पनि क्रिएटिभिटी अझै बढ्दै जान्छ। सबै मान्छे क्रिएटिभ हुन्छ, तर त्यो विन्डो चाहिँ एउटा बन्द भएर बसिरहेको हुन्छ। पेन्टिङले, म्युजिकले, पोएट्रीले चाहिँ तपाईँहरूको त्यो क्रिएटिभ विन्डोलाई चाहिँ खोल्ने प्रयास गर्छ। त्यो जति खुल्दै जान्छ तपाईँहरूको त्यो सृजनशीलता अझै बढ्दै जान्छ, अरू अरू कामलाई गर्न पनि सहजीकरण हुन्छ। तपाईँलाई काम गर्न मजा आउनलाई चाहिँ यस्तो कुराहरूले अझै प्रोत्साहन दिन्छ। यही ठाउँमा पेन्टिङ सँगसँगै अरू म्युजिकको, अरू पोएट्रीको, अरू वक्तित्व कला जस्तो कुराहरू पनि बिस्तारै वडाले गर्दै जाओस्। त्यसको लागि वडालाई पनि शुभकामना दिन चाहन्छु। र नानी बाबुहरूको पेन्टिङले हामीलाई पनि लिडरसिपमा केही इन्सपिरेसन मिलोस्। तपाईँहरूको आज नयाँ पेन्टिङ देखेर ल काठमाडौँमा केही नयाँ एउटा सृजनशील काम गरौँ भन्ने इन्सपिरेसन दिनुहुन्छ भन्ने पनि आशा राखेको छु। कम्पिटिसन भन्दा पनि एउटा एक्जिबिसनको रूपमा यसलाई लिनुहोला। Thank you so much यहाँ आइदिनु भएकोमा।
You for the amazing leadership, and we assure you that we will be there in collaboration with you for implementation of the vision you see and you dream for Kathmandu Metropolitan City.